नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी स्टाइलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी स्टाइलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शकवृन्द, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने भुन्टीले सबै कुराको चाहिँ पत्ता लगाइसकेका छन् र सबै कुराको चाहिँ पर्दाफास भइसकेको छ। जसमा चाहिँ साथीहरू त्यो छिमेकी युवकले जब चाहिँ हाम्रो भूपेन्द्रको पार्टनरसिपलाई चाहिँ भनिरहेको हुन्छ कि अब भने तपाईँले त्यसलाई सजिलैसँग हराउन सक्नुहुन्छ। एकतिर भर्खर त त्यसले कसैलाई ठक्कर दिएर एक्सिडेन्टको झमेलामा फसेको छ, त्यही माथि श्रीमतीको टेन्सन, त्यही माथि बहिनीको टेन्सन, त्यही माथि घर परिवारको टेन्सन, अब भने तपाईँले त्यसलाई सजिलैसँग बिजनेसमा हराउन सक्नुहुन्छ भनेर साथीहरू अघिल्लो एपिसोडमा त्यही युवकले भनेका थिए। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टी चाहिँ आफ्नो आमालाई उपचार खर्च जुटाउनका लागि उनी कामको खोजीमा हिँडेकी थिइन्। तर साथीहरू सर्वप्रथम त उनले यो महत्त्वपूर्ण काम फेला पारेकी छिन्, जसमा चाहिँ साथीहरू यतिका दिनसम्म उनको परिवारले भुन्टीले नै गरेको, जसमा चाहिँ नन्दको बलात्कार गर्ने र घरको इज्जतमाथि धजिया उडाउने र गाउँको कुराहरू जति सबै चाहिँ गाउँमै सुनाउने, घरको कुरा जति बाहिर सुनाउँदै हिँड्ने यही भुन्टी रहेछ। अब भने यसलाई हामीले हाम्रो जिन्दगीबाट र छोराको जिन्दगीबाट र यो घरैबाट निकालिदिनुपर्छ भनेर साथीहरू यतिका दिनसम्म उनको परिवारले यतिसम्म हाम्रो भुन्टीलाई हेपिरहेका थिए साथीहरू। जसमा भएन भन्दा आफ्नै श्रीमानले पनि हाम्रो भुन्टीलाई कति धेरै नराम्रो बनाएका थिए। भएन भन्दा नन्दले गर्ने व्यवहार, देवरले गर्ने व्यवहार, सासूले गर्ने व्यवहार, ससुराले गर्ने व्यवहार, जेठाजु जेठानीले गर्ने व्यवहार, सम्पूर्णले गर्ने व्यवहार निकै नै फरक थियो। र यतिका दिनसम्म बिचारी हाम्रो भुन्टी एक्लै थिइन्, न त कसैको साथ न कसैको सहारा, जसमा चाहिँ आफ्नो आमा बेडमा थलिएर बस्नुभएको थियो र आमाको उपचार गर्छु र सानोतिनो भए पनि काम खोजेर मैले मेरो आमाको उपचार गरिदिनुपर्छ भनेर लागि परेको बिचारी भुन्टी जब उनले सबै सत्य तथ्यको कुराहरू चाहिँ पत्ता लगाउँछिन् तब उनी रुसले चुर हुन्छन् र तै हो योजनाकार भनेर हतनपत त्यो युवकछिन जान्छन् र त्यो युवकलाई 3 झापड जति मजाले हान्छन् र उनले भन्छन् कि ल अब तँ हिँड, तैँले नै हैचिस् होइन, मलाई मेरो घर परिवारले यतिका दिनसम्म देख्न रुचाउनु भएको छ, श्रीमानले पनि मलाई हेरा गर्नुभएको छ र नन्दले देवरले गर्ने व्यवहार पनि निकै नै फरक छ, तैँले हो मेरो नन्दलाई बलात्कार गरेको यही भुन्टीले हो भनेर गाउँभरि फिजाएर हिँड्ने तँ नै हैचिस् होइन योजनाकार, अब छिटोभन्दा छिटो चौकीमा हिँड भनेर उनले खिसारेर लान खोजेको हुन्छन्। तर साथीहरू केही समयपछि त्यो युवकको श्रीमती आउँछन्, जसमा चाहिँ उनले भनेको हुन्छन् कि हात छोड छोड, मेरो श्रीमानलाई तैँले कहाँ लिएर जान लागेको छ, दिन दाडे अझ यसरी अर्काको श्रीमानको हात समातेर भनेर जब त्यो युवतीले भन्छन् तब त हाम्रो भुन्टीले भन्छन् कि के दिन दाडे तेरो बुढालाई मैले क्या घुमाउनु लिएर जान लागेको छु र तेरो बुढाको कारणले आज मेरो घर हुन सकेको छैन, मेरो श्रीमानले गर्ने व्यवहार पनि निकै नै फरक छ, मेरो परिवारले गर्ने व्यवहार पनि निकै नै फरक छ र तैँले आजको यतिका दिनसम्म चाहिँ तैँले किन यस्तो व्यवहार गरेको छस् भनेर साथीहरू अब भने त हाम्रो भुन्टीले त्यो भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने त्यो युवकको श्रीमतीले भनेकी छिन् कि मेरो श्रीमानले यस्तो कहिले पनि गर्न सक्नुहुन्न, तैँले धेरै नाटक नबना, यसलाई पैसाको खाँचो छ कि त्यही भएर यसले यति धेरै जालझेल गरेको छ, यसको आमा मर्न लागेकी छ, यसलाई कति धेरै पैसाको खाँचो छ, यसै कारणले यसले यस्तो जालझेल गरेकी छ भनेर साथीहरू ती युवती पनि कति नराम्रोसँग भनेकी छिन्। जसमा चाहिँ उनले आफ्नो श्रीमानको कर्तुत चाहिँ थाहा छैन कि उनको श्रीमान कस्तो नियतका छन् र उनको श्रीमानले कस्तो व्यवहार गरेका छन्, जसमा चाहिँ अर्काको घर पनि हुन दिएको छैन भनेर ती युवतीलाई थाहा छैन। जसमा चाहिँ साथीहरू अब भने त हाम्रो भुन्टीले भनेकी छिन् कि मलाई कसैको श्रीमानलाई छुटाउनु मन छैन र कसैको श्रीमतीलाई नराम्रो बदनाम गराउनु छैन, कसैको जोडी मलाई छुटाउनु मन छैन, ताकि तेरै श्रीमानले हो आज मलाई यस्तो गरेको, आज मेरो घर हुन दिएको छैन, जसमा चाहिँ यसले नै नहुने नहुने कुरा गरेर यस्तो गरेको छ। आफ्नो श्रीमान कस्तो छ के छ भनेर श्रीमतीलाई थाहा हुनुपर्छ, तँलाई केही पनि थाहा छैन, हात छोडिदे म यसलाई लिएर जान्छु भनेर जब चाहिँ ती युवतीसँग पनि हाम्रो भुन्टीले झगडा गरेको हुन्छन्। र साथीहरू केही समयको अन्तरालपछि अब भने हाम्रो भुन्टीले त्यसलाई छोड्न बाध्य हुन्छन्, जसमा चाहिँ तँलाई मैले छोड्दिनँ भनेर हाम्रो भुन्टी गएको हुन्छन्। जसमा चाहिँ त्यो युवकको श्रीमतीले भनेको हुन्छन् कि बुढा के यो सबै कुरा सत्य तथ्य कुरा हो भन्दाखेरि त्यो युवक चाहिँ केही बोल्न सकेको छैन। जसमा चाहिँ साथीहरू उसले नै गल्ती गरेको छ त ऊ कसरी बोल्न सकोस् त नि। हाम्रो भूपेन्द्रको फोन आउँछ, जसमा चाहिँ हाम्रो भूपेन्द्रको फोन आएपछि उनले चाहिँ छोडिदिन्छन् र जसमा चाहिँ अब पनि उनी आफ्नो आमाको उपचारको लागि चाहिँ हस्पिटलतर्फ गएको हुन्छन्। साथीहरू अब पनि यता हाम्रो टोकोले जब चाहिँ यता ससुरालीतर्फ पैसाको सहयोगको लागि सहायता माग्न आएको हुन्छ, त्यो बेलामा पनि आज उनको ससुराले गर्ने व्यवहार उनको श्रीमतीले गर्ने व्यवहार पनि निकै नै फरक छ। यदि श्रीमती राम्रो हुन्थेन भने, श्रीमतीले राम्रो व्यवहार गर्थेन भने आज ससुराले पनि त्यस्तो व्यवहार गर्ने थिएनन्। जसमा चाहिँ आफ्नै श्रीमतीले पनि नहुने नहुने कुरा।
लगाइदिएर आफ्नै श्रीमानलाई माइत जाँदाखेरि नराम्रो बनाउँछिन् भने त्यो श्रीमती के कामको? जसमा चाहिँ यता ससुरा बुवाले पनि त्यस्तै कुरा गर्नुभएको छ, जसमा चाहिँ खसाल्नु भएको छ। साथीहरू, दुःख सधैँ एउटालाई मात्र हुँदैन, दुःख भन्ने चिज सबैलाई घुमिफिरी आउने चिज हो। जसमा चाहिँ साथीहरू यो कुरा उनले बुझेकै छैनन्। जसमा चाहिँ साथीहरू अब भने भयो, अति नै भयो, बरु यस्तोसँग माग्नुभन्दा बरु म जान्छु, म जसरी भए पनि मैले मेरो आमाको उपचार गर्छु भनेर बिचरा हाम्रो टोकले रुँदै हिँडेका छन्। अन्तिममा साथीहरू यता हाम्रो भुन्टी मेरो रुँदै आएकी छिन्। जसमा चाहिँ साथीहरू हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ कि हाम्रो भुन्टीको जुन चाहिँ कानमा रहेको गहना चाहिँ उनले बेचेर आफ्नो आमाको उपचारको लागि पैसा जम्मा गरेर लिएर आएकी छिन्। साथीहरू, अब भने हामी के भन्न सक्छौँ त? जसमा चाहिँ यता बिचारी हाम्रो भुन्टी एक्लै छिन्, न त कसैको साथ न त कसैको सहायता। जसमा चाहिँ दाईको पनि काम छैन, दाईले पनि जागिर गर्नुभएको छैन, दाईसँग पैसा छैन, अलिअलि भएको पैसा पनि सबै खर्च भइसकेछ बिचारी भुन्टी भनेर यता पनि हाम्रो भुन्टी आफ्नो कानमा लगाएको मडवारी बेचेर पनि उनले आफ्नो आमाको उपचारको लागि पैसा जम्मा गर्न लिएर आएकी छिन्। जसमा चाहिँ साथीहरू अब पनि यता दाजु बहिनीकै भेट हुन्छ र दाजु बहिनीको भेट भइसकेपछि अब पनि एकले अर्कालाई अँगालो मार गरेर रोइरहेका हुन्छन्। जसमा सोही क्रममा यता हाम्रो पूर्णिमा नै आएको हुन्छन्। ओहो, बहिनीसँग कसरी मस्केर टाँसिएर बसेको छ, यस्तासँग बोल्नुभन्दा त जान्छु भनेर गएकी हुन्छ। साथीहरू, अब भने यता हाम्रो भुन्टी एकदमै रोइरहेको छिन् भने यता हाम्रो टोकले पनि रोइरहेका छन्। जसमा चाहिँ यता आमा मृत्युको मुखमा पुग्नु भएको छ, थाहा छैन आमाको अवस्थामा के हुँदैछ, सुधार भएको छ कि छैन। यता पैसा नभएको कारणले डाक्टरले पनि उपचार गरिदिनु भएको छैन। विडम्बनावश साथीहरू हाम्रो भुन्टीको आमाले केही पनि नभइदियोस्। साथीहरू, जसमा चाहिँ यता टोकोलेलाई भनेका थिए कि तपाईँलाई जन्म दिने बा आमै होइन, तपाईँले किन यति मरुहत्य गर्नुभएको छ, उसकै छोरीले जेसुकै गर्छिन् भनेर। हेर्नुहोस् त, आज ससुरा बुवाले पनि गर्ने व्यवहार कस्तो फरक छ। जसमा चाहिँ आफ्नो त एउटा छोरी छ, उसले त केही वास्ता त गरेको छैन, तर पनि यता हाम्रो टोकलेलाई आज जीवन दिनुहुने उनी बुवा आमा हुनुहुन्छ। जसमा चाहिँ उनीहरूले नै सानोमा सार सुसार गरे पो आज आफ्नो छोरी लिएर जान पाए र त्यसै ज्वाइँ भन्ने उनले पाए। यदि हाम्रो भुन्टीको बुवा आमाले उसलाई टोकलेलाई नस्यार्नु भएको भए आज कि उनीहरूले ज्वाइँ बनाउँथे त साथीहरू? आज कुन मुलुकमा हुन्थ्यो हाम्रो टोकले, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। साथीहरू, धेरैजना हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ कि आज बाबुआमा बिना छोडिएका बालबच्चाहरूको अवस्था कस्तो छ भनेर। तर पनि यता हाम्रो भुन्टीको बुवा आमाले कहिले पनि अर्काको छोरा हो होइन, भेटिएको छोरा भनेर कहिले पनि त्यस्तो व्यवहार गर्नु भएन, ताकि आफ्नो छोरी र छोराको सम्बन्धमा उनीहरूले प्रकट बनाउनु भयो र प्रकट भइरहेको छ। जसमा चाहिँ टोकलेले पनि कहिले मेरो बाबुआमा होइन भनेर कहिले पनि हेपेनन्, न त यता भुन्टीको बुवा आमाले यो मेरो छोरो होइन भनेर कहिले पनि हेपेनन्। जसमा चाहिँ मेरो छोराछोरीहरू मेरो लागि एकै हुन् भनेर यतिका दिनसम्म उहाँहरूले यति धेरै माया र साथ सपोर्ट दिनुभयो। साथीहरू, अब भने यता हाम्रो टोकले जब चाहिँ सहरमा काम खोज्न जान लागेका हुन्छन्, त्यही बेलामा त्यही युवकको घरमा चाहिँ काम खोज्न पुगेका हुन्छन्, ताकि पूर्णिमाको घरमा, ताकि त्यही बेलामा पनि 12-14 हजार चाहिँ पैसा दिँदा रहेछन्। र त्यसपछि पूर्णिमालाई पनि विवाह गरेछन् र पूर्णिमालाई पनि यो कारणले विवाह गरेका रहेछन् कि यो केटालाई हामीले विवाह गऱ्यौँ भने त यसलाई हामीले पैसा पनि दिनु पर्दैन, यसले फ्रीमै काम गर्छ, मेरो छोरीलाई पनि बुढा भयो हुन्छ, बुढा हुन्छ भनेर चाहिँ यसरी सहज रूपमा चाहिँ उनले चाहिँ आफ्नो मौकाको फाइदाको लागि चाहिँ विवाह गरेका छन्। त आज आएर चाहिँ सबै वास्तविकता चाहिँ खुलेको छ साथीहरू। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीको कान बुच्चे हुन्छ, कानमा भएको गहना पनि लगेर उनले आफ्नो आमाको उपचारको लागि खर्च गरेको हुन्छ साथीहरू। अब भने जब चाहिँ हाम्रो भुन्टीले आफ्नो कानको गहना जति बेचेर उनले आफ्नो आमाको उपचारको लागि त पैसा लिएर आएकी छिन् साथीहरू। तर भने यता हाम्रो आमाको भुन्टीको आमाको स्वास्थ्य अवस्था कस्तो भइरहेको छ त साथीहरू? जसमा चाहिँ यता हाम्रो टोकलेको बुवाले पनि भन्नुभएको थियो कि आमालाई झन्भन्दा झन् च्यापेको छ, बाबु कहाँ छस्, हामीले कसरी पैसा जुटाउने होला भनेर यतिका दिनसम्म रोइ कोराइ गरेर बस्नुभएको बुवालाई आज श्रीमती उहाँ माझ रहनु भएन भने उहाँको अवस्था कस्तो होला? जसमा चाहिँ हाम्रो भुन्टी र टोकले त साथीहरू टुहुरा हुनेछन् र कहिले यस्तो टुहुरा पनि नहुन् साथीहरू। जसमा चाहिँ यता हाम्रो भुन्टीलाई ताकि मैले मेरो श्रीमानले दिनुभएको गहना बेचेँ, आज श्रीमानले जस्तो सुकै व्यवहार गर्नु, तर मैले सर्वप्रथम त मैले मेरो आमाको ज्यान बचाउनु पर्छ भनेर हामीले लागि परेकी बिचारी भुन्टीको पैसा यसैमा आमाको जीवनमा चाहिँ समर्पित होस् र आमालाई कुनै पनि किसिमको समस्या नहोस्, ताकि हामी यही प्रार्थना गर्दछौँ कि हाम्रो भुन्टीको आमा सदैव हाँसी खुसी र सधैँ स्वास्थ्य लाभको कामना गरौँ र हाम्रो भुन्टीको आमालाई कुनै पनि किसिमको स्वास्थ्यमा खतराहरू समस्याहरू चाहिँ उत्पन्न नहोस् भन्दै साथीहरू तपाईँहरू हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ? जसमा चाहिँ छोरी हुनुपर्छ त हाम्रो भुन्टी र छोरा हुनुपर्छ त हाम्रो टोकले जस्तो, ताकि जस्तो सुकै समस्याहरू किन नहोस् तर शत्रुहरूको अगाडि पनि झुकेर नबसोस्, बस्नु नपरोस् भन्ने चाहिँ उनीहरूको चाहना छ। र साथीहरू आज बुहारी आज सासूलाई भेट्न नआए तापनि आज बुहारीले सासूको हालखबर नसोध्न आए तापनि तर पनि साथीहरू यता हाम्रो टोकले र यता हाम्रो भुन्टी त छँदैछ नि त, अर्काको छोरी अरू किन आउनु पर्यो साथी, जसमा चाहिँ आफ्नो छोराछोरी भए त पुगिहाल्छ नि होइन र साथीहरू। जसमा चाहिँ आफ्नो सासू यसरी बेडमा थलिँदा पनि उनी एकपटक त भेट्न आउनु पर्ने थियो, तर उनी चाहिँ आएनन्। हेर्नुहोस् त कति स्वार्थी छ हाम्रो यो संसार, ताकि संसारमा भइरहने चिज यिनै हुन् साथीहरू। तर पनि यता हाम्रो भुन्टी छिन् आफ्नो आमाको उपचारको लागि ल्याएका छिन्, जसमा चाहिँ साथीहरू यता हाम्रो भुन्टीले भनेकी छिन् कि दाइ मैले आमाको लागि पैसा लिएर आएको छु, मसँग धेरै नै पैसा छ र आमालाई सन्चो हुने बित्तिकै तपाईँहरूको सम्बन्धलाई नै हामीले मिलाउनु पर्छ दाइ, भाउजूलाई पनि हामीले सम्झाउनु पर्छ भनेर लागेकी भुन्टी। तर उनको भाउजूले उनीमाथि गर्ने व्यवहार निकै नै फरक छ। जब चाहिँ दाजुबहिनी यता दुखीमा उनीहरू चाहिँ अङ्गल मार गरेर रोइरहेका हुन्छन् आमालाई सम्झिँदै, त्यस्तो अवस्थामा नै उनले हेर्नुहोस् त कति नराम्रोसँग गिद्धे नजर लगाएकी छिन्। त्यस्ता पापिनीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू, जसमा चाहिँ अब भने हाम्रो भुन्टीको आमाको स्वास्थ्यमा कुनै पनि किसिमको खराबी समस्याहरू चाहिँ नआओस् र जति पनि दम छ त्यो दम पनि हटोस् र हटिसक्यो भने हामी विश्वास गरौँ र हामी प्रार्थना गरौँ ताकि साथीहरू अब भने भुन्टीले आफ्नो आमाको उपचारको लागि आफ्नो श्रीमानले आफ्नो परिवारले दिएको गरगहनालाई पनि दाउमा बेचेर आफ्नो आमाको शरीर र स्वास्थ्य नै सबैभन्दा ठुलो हो भनेर उनले लागि परेकी भुन्टीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु।
अब तपाईँले रोकिँदैन
धन्यवाद।
अब आमाको उपचार रोकिँदैन दाइ, मैले सबै पैसाको व्यवस्था गरिरहेको। पहिला आमा ठिक पारौँ, त्यसपछि भाउजूसँग बसेर कुरा र कुरो मिलाउँला। के गर्नुहुन्छ त? हामी दाजुबहिनीको भाग्य यस्तै लेखाएछ। तपाईँको जहिले पनि मैले जति नै भन्दा पनि मेरो विश्वास गर्नु भएन, रिसाएको रिसाइरहनुहुन्छ। यस्ता अप्ठ्यारा परेको बेला सहयोग माग्दाखेरि पनि अलिकति पैसा नि सहयोग गर्नु भएन। तर मैले सबै खर्च मिलाएर पैसा बोकेर आएको। जाऊँ, पहिला आमाको उपचार गरौँ अनि त्यसपछि बाँकी कुरो गरौँ। अहिले चाहिँ अस्पताल गइहालौँ दाइ। हिँड्नु हिँड्नु, तपाईँ चिन्ता नगर्नु है। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो आमा हो। आमा ठिक पारेपछि अरू भनेको मिलेन त। हिँड्नु त, छिटो जाउँ।
खर्च भएपछि ढुक्क भयो।
अनि गयो भने।
Bhunti, powered by Berger Silk and Dish Home Internet.